दर्शकहरू, यो धिताली जुन सिजा गाउँपालिकाको नराकोट बजारभन्दा अलिकति तल धिताली छ, त्यहाँ तपाईँको हाम्रो पूर्व राजा रानीहरू यथावत हुनुहुन्छ। यस्तो पुल यो चिउरी मच्चीमा छ एउटा, भनेपछि अर्को राराभन्दा अलि पछाडि छ। यहाँ राजा रानी टक्कै यहाँको मिस्त्रीले काठबाट जस्ताको तस्तै बनाउनु भएको छ। यो एकदमै पौराणिक कला पनि हो। यहाँका मानिसहरू एकदमै सिपयुक्त परिश्रमी हुनुहुन्छ, जुन अहिले मेसिनले बनाउने भन्दा पनि एकदमै कलात्मक तरिकाले हातले बनाउनुहुन्छ। हेर्नुहोस् यो राजा रानी जुन तल पुल यो गाडी जानलाई गाडी त्यहाँबाट जान्छ, यो धितालीको पुल हो। तर राजा रानीको फोटा यथावतै छ, उता पनि छ यता पनि छ। अगाडि आर्मी, पछाडि राजा रानी हुनुहुन्छ। उतातिर पनि सेम त्यस्तै गरेर बनाइएको छ। र धितालीको यो तिला नदीको माछा, यहाँ असला माछा पाइन्छ। राराको माछा जस्तै तपाईँको कर्णाली तिला नदी हिमा नदीमा पाइने, सरी यो हिमा नदी हो, हाम्रो सिजाबाट बग्ने हिमा नदी हो, उता बजारबाट आउने तिला नदी हो। यो दुइटै नदी सङ्गम बन्यो भने कर्णाली नदी बन्छ र एकदमै असला माछाहरू पनि पाइन्छ। अहिले यो मन्दिर पनि बनाइएको रहेछ एकदमै। यहाँबाट धितालीबाट नराकोट बजार जान्छ। यहाँबाट अनि माथि तपाईँको वडा नम्बर 6, 5, 4 शनिगाउँ जोडु भाँडगाउँ जाने बाटो। अहिले बाटो पनि जे होस् राम्रो बनेको रहेछ, तर कर्णाली राजमार्ग बिचमा भन्ने विडम्बना एकदमै नराम्रो छ। दुईवटा गाडी आयो भने ब्याक गर्नको लागि वेट गर्नुपर्छ। ल हेर्नुहोस्, म यहाँ थोरै सोध्दैछु। हाम्रो यहाँ स्थानीय बासिन्दा हुनुहुन्छ, जुन हाम्रो अजय साई हुनुहुन्छ। यहाँलाई नमस्कार। होइन, हजुरको नाम भन्नुहोस् त।
अजय साई।
अजय बहादुर साई। यहाँ अब यहाँको लगभग लोकल नै हुनुहुन्छ, यहाँ पसल गरिरहनु भएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। यो मन्दिर पनि बनेको रहेछ अनि यहाँ राजा रानीको फोटो यथावत नै छ। यसको विशेषता के छ थोरै भनिदिनु पर्यो।
यसको विशेषता भन्नालाई यो अब अलि पुरानो यो बुद्धको, त्यस पछाडि गएर नागराजाको,
हजुर। ए नागराजा सेवन साई। हजुर
उतापट्टि कुकुर समातिको नागराजाको हो, यता भानुभक्त आचार्यको अनि अरू गार्डहरू।
हजुर हजुर हजुर
यो पुरातत्व विभागले पुरानो संरचनाहरू नभत्कियोस् भनेर संरक्षण गर्नको लागि उसको इतिहासको स्मरणको लागि पनि यो धितालको पालामा बनाएका हुन्।
हजुर संरक्षण गर्नको लागि होइन। हजुर। ए जुन पूर्णबहादुर धितालको पालामा अहिले सिजा गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ। दर्शकहरू, मैले त राजा रानीको मात्रै सोचेको थिएँ। यहाँ जुन पौराणिक राजा सेवन साई नागराजाको पालादेखि भानुभक्त आचार्य गौतम बुद्ध सबैको फोटो बनाएको रहेछ।
उतापट्टि देखिन्छ।
ए उताबाट हुन्छ, अहिले म उताबाट देखाउने नै छु। अनि यहाँ मन्दिर पनि बनेको रहेछ। पहिला यो मन्दिर थिएन। यो मन्दिर के हो, कुन मन्दिर हो?
मन्दिर थिएन, अहिले शिवजीको मन्दिर बनाएको।
शिव मन्दिर। हजुर, शिव मन्दिर। विशेष गरी अब यहाँ पूजा आराधना कहिलेकाहीँ हुन्छ। दर्शकहरू, म एकछिन उता यो काठको पुल हो, म उता देखाउन जाँदैछु तपाईँहरूलाई। विश्वभरि कहाँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकहरू, यो काठे पुल हो, हेर्नुहोस् काठे पुल यही हो। पहिला हामी यही काठको पुलमा हिँड्थ्यौँ र यहाँ असला माछाहरू पनि टन्नै पाइन्छ। ल हेर्नुहोस्, यहाँ माछाहरू पनि म देखाउने नै छु। हामी पहिला यो काठको पुलमा हिँड्थ्यौँ, अझै योभन्दा अप्ठ्यारो लाभको भन्ने पनि हुन्थ्यो। अहिले अब यस्तो पुल बनिरहेको छ। ल हेर्नुहोस्, धितालीमा पनि गाडीहरू जान्छ। ल हेर्नुहोस् दर्शकहरू, म यो फोटाहरू के कुन कुन हो सम्पूर्ण यो म देखाउने नै छु काठको। ल म सर र काठको पुल तरेर आएँ। ल हेर्नुहोस् दर्शकहरू, यो गार्डहरू हुनुहुन्छ, दुईजना बडीगार्ड, जुन नागराजा सेवन साई र भानुभक्त आचार्यको गौतम बुद्ध जस्ता ल हेर्नुहोस् खुकुरी समाउनु भएको छ, जुन नागराजा हुनुहुन्छ जस्तो लाग्छ, नागराजा। अनि यहाँ गार्डहरू हुनुहुन्छ। आदरणीय दर्शकहरू, तपाईँहरू कर्णालीकै पहिचान यही हो खास हाम्रो, जुन कर्णालीका नागराजा, सेवन शाही, अशोक चल्ल, क्रा चल्ल यी व्यक्तिहरूले जुन नेपाल ग्रेटर नेपाल बनाएका थिए। सिजाली राजाको इतिहास हेर्ने हो भने तपाईँको पश्चिममा कुमाउँ गढवालदेखि लिएर अनि इन्डियाको गोरखपुर, पूर्व सिक्किम, दार्जिलिङ र उत्तरको तिब्बतसम्म जुन आफ्नो आधिपत्य जमाइरहेका थिए र ग्रेटर नेपाल बनाएका थिए। अहिले नेपाललाई इन्डिया, चाइना सबै देशहरूले च्याप्दै च्याप्दै सानो बनाइसकेको छ। जुन यी हाम्रा शहीदहरूदेखि लिएर जुन नागराजा सेवन शाहीले ग्रेटर नेपाल बनाएका थिए, जुन कुमाउँ गढवालदेखि लिएर देहरादुन, गोरखपुरदेखि लिएर पश्चिम सिक्किम, दार्जिलिङ, उत्तरमा तिब्बतसम्म हाम्रो नेपाल थियो। अहिले अब सानो भएको छ। जुन बनाउने यिनै हुन् हाम्रा नागराजा सेवन शाही। जुन खस इतिहास हेर्नुभयो भने जुन सिजामा तपाईँले अहिले पनि यथावत पाउनुहुन्छ, अझै माथि पाण्डव गुफातिर त्यता जानुभयो भने वास्तविक सिजामा पनि इतिहास जस्ताको तस्तै छ। दर्शकहरू, हामीसँग यहाँ वयोवृद्ध पनि हुनुहुन्छ एकजना अङ्कल। यहाँलाई नमस्कार अङ्कल, हजुरको नाम भन्नुहोस् त।
नमस्कार भाइ, नमस्कार। मेरो नाउँ गगनबहादुर रोका, सिजा गाउँपालिका 3 वडा।
सिजा गाउँपालिका 3। हजुर, यहाँ स्थानीय बासिन्दा पनि हुनुहुन्छ तपाईँ।
हजुर,
अनि हाम्रो यो खस सिजाको इतिहास थोरै माथि सिजा थियो, अहिले अलिकति धितालीमा पनि झल्कियो। यसको थोरै यो बनाउनुको उद्देश्य अनि यसको विशेषता के छ थोरै भनिदिनुहोस्।
यो सिजा भन्नाले हाम्रो यो नाङमादेखि घाँसौडासम्म हाम्रो यो सिजा भेग क्षेत्र नै पर्छ।
हजुर
अनि हाम्रो सिजामा मुख्य 3टा गाउँपालिका छ।
हजुर
तल हिमा छ भने माथि कनका सुन्दरी छ, बिचमा सिजा गाउँपालिका भनेको यही नै हो। सिजाको विराट दरबार र तपाईँको गढीमाई भन्ने हाम्रो कनका सुन्दरी गाउँपालिका पर्छ। यो मध्यस्थ केन्द्र सिजाको सिजा गाउँपालिका भए हुनाले मध्यस्थ केन्द्र भएको हुनाले सिजा गाउँपालिका नामाकरण भएको हो।
हजुर
अनि सिजामा विशेष गरी हाम्रो के छ भने यो मातृभूमि सिजालाई पहिचान गर्ने हाम्रो एउटा नेपाली खस भाषा, नेपाली खस भाषा यो सिजैबाट उत्पादन भएको हुँदाखेरि हामी सिङ्गो सिजाली हामी यसैमा गौरवान्वित छौँ।
हजुर
र हामीहरू सिङ्गो सिजालीहरूले हाम्रो सिजाको खस राजाको फोटो अहिले पनि हाम्रो ठाउँ ठाउँमा र चोक चोकमा हामीहरू हाम्रो सिजा राज्यको पहिचानको लागि पनि हामीले यी बन्न थालेका छौँ। त्यस कारणले सिजा पहिचानको लागि सिजाका राजा नाग राजाको हामी अहिले पनि गुणगान गाइराखेका छौँ। र नाग राजाको बारेमा नाङमादेखि घाँसौडासम्म विभिन्न ठाउँमा त मर्ची पुलमा छ, बागबजार पुलमा छ, धितालीको पुलमा छ, कोटगरको पुलमा छ, जिप्रकाको पुलमा छ, तपाईँको त्यस्तै हुँदै तपाईँको माथि ढोबाघाटको पुलमा पनि हामी नागराजाका फोटाहरू तस्बिरहरू अहिले पनि पुरानो संस्कृतिमा झल्काइराखेका छौँ।
हजुर
र यसैमा सिजाली दाजुभाइहरू रमाइरहेका छन्। र खस भाषाको पहिचान गर्नको लागि एउटा सुन्दर मडियो सिजा, तपाईँहरू आउनुहोस्, हेर्नुहोस्, रमाइलो छ।
हजुर
यहाँ पाण्डव गुफा छ, विराट दरबार छ, तपाईँको यहाँ तपाईँको भीमहरू बासा बसेको भीमको स्थान छ, पाँच पाण्डव बसेको स्थान छ।
पाँच पाण्डवहरू। हजुर
र गढीमाई भन्नाले कनका सुन्दरीमा गढीमाईको ठुलो मन्दिर छ। यहाँ केदारनाथ पनि हाम्रो मेलामा पर्छ। भारतको केदारनाथ विकासित राष्ट्र भएको हुनाले उहाँ पहिचान भएको हुँदा वास्तविक केदारनाथ हाम्रो सिजा गाउँपालिकाको बारे भन्ने ठाउँमा पर्छ।
हजुर,
यो ठाउँमा हामीहरूको तपाईँको धेरैहरू तपाईँको पुराना सत्यताहरू छन्। यसमा यहाँ आइसकेपछि तपाईँहरूले पहिचान गराउँछौँ। त्यस कारणले हाम्रो साउन पूर्णिमाको एकादशीको मेलामा 3 दिनसम्म मेला लाग्छ केदारनाथमा। त्यस्तै सिजामा यो हिमा नदी बिचमा बगिरहेको छ। 22औं 23औं गाउँहरू आरिपारि छरिएर बसेको छ। र विशेष गरी हाम्रो 3टा गाउँपालिकाले भरपूर्ण सिजाको क्षेत्र यसैले गौरवमय छ।
हस्, यहाँलाई धन्यवाद। दर्शकहरू, उहाँले धेरै कुरा उजागर गर्नुभयो, हामीलाई खासै थाहा थिएन, म पनि सिजाकै भएको कारणले, तर हामी युवाहरू भएको कारणले अझै थाहा थिएन। उहाँले पाँच पाण्डवहरू यहीँ बसेको र जुन हाम्रो 2200 2400 राज्यमा हाम्रो ग्रेटर नेपाल बनाएको पनि कुरा दर्शाउनु भयो र पाँच पाण्डव, भीमहरू र केदारनाथ सम्पूर्ण धेरै पर्यटकीय स्थल छ। अझै हाम्रो सरकारले कर्णालीलाई हिमाल पारिरहेको छ, सौते व्यापार गरेको छ, अझै अगाडि बढाएको छैन, विकास निकास हरेक क्षेत्रमा पछाडि पारेको छ।
तर पनि अहिले जल्दा बल्दा युवा नेता हुनुहुन्छ, जुन हाम्रो सांसद ज्ञानेन्द्र साई पनि जुन यही खस भाषाको उद्गम स्थलकै ठाउँका हुनुहुन्छ। उहाँलाई अझै हाम्रो सिजाको केदारनाथदेखि लिएर जुन हाम्रो यो सिजाली सभ्यता, खस सभ्यताको बारेमा अग्रणी भूमिका खेल्नुहोस् र संरक्षणको लागि पनि उहाँले र उहाँ जुन हाम्रा अहिलेका जल्दा बल्दा सांसद पनि हुनुहुन्छ, उहाँलाई के अपेक्षा राख्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
सिजाको हाम्रो एउटा होनहार व्यक्ति, राष्ट्र अन्तर्राष्ट्रियमा पहिचान भएका व्यक्ति, हिजो अभियन्ता हुँदाखेरि ज्ञानबहादुर शाहीलाई सिजाली जनताले एक मत एक बोली गरेर उहाँलाई हामीले यहाँबाट माथि पठाएका छौँ। र अहिले पछिल्लो पिरियडमा ज्ञानबहादुर शाही सिजाको सभ्यता बारेमा अलि भुल्नुभएको जस्तो लाग्छ।
एकदमै हो।
उहाँ भुल्नु भएन। हाम्रो विशेष गरी नेपालकै सर्वश्रेष्ठ रारा तालमा जाने बाटो पनि तपाईँको अहिलेसम्म ऊर्जामान कुरो राख्नुभएको छैन र हाम्रो नाङ्मादेखि रारासम्मको बाटो पिच हुनुको लागि उहाँलाई यहाँ ध्यान दिनु पर्यो। विशेष गरी सिजा क्षेत्र भनेको देवभूमि क्षेत्र हो। यहाँ बाह्रबाई मस्लो 33 कोटी देवताहरू छन्। यो विशेष देवताको भरमा हामीहरू विश्वास गर्ने ठाउँका मान्छे हौँ। देवी स्थानलाई पनि उजाकरण गरिदिनु पर्यो। यहाँ विशेष विभिन्न किसिमका हिजो तपाईँहरूको हाम्रा बाजे बाबुबाजा पालामा देवताका कीर्तिकलाहरू पनि पर्याप्त मात्रामा छन्। देवता ओढाएको देवताले गरेका कृतिहरू पनि छन्। यसमा पनि ज्ञानबहादुर शाहीले उजाकरण गरिदिनु पर्यो। र यहाँ विशेष गरिकन कृषि क्षेत्र परेको हुँदा यहाँ मार्सी धान, सिमी, चामल, ओखर, सिमी, तपाईँको आलु पर्याप्त मात्रामा हुन्छ।
हजुर हो, अझै मार्सीदान,
यसको बजारीकरणको लागि पनि उहाँले ध्यान दिनु पर्यो।
जडीबुटी, यार्से गुम्बा, हजुर
त्यस कारणले यो बजारीकरण मात्रै भनिदिएर मात्रै भएन। मार्सी धानको यहाँ ठुलो एउटा तपाईँको मार्सी धान सङ्कलनको एउटा ठुलो तपाईँको विश्व खाद्य डिपो स्थापित गरिदिनु माग्नु पर्यो।
हो, हजुर
आलु सङ्कलन केन्द्रको एउटा डिपो चाहिएको छ, यहाँ स्याउ सङ्कलन केन्द्रको एउटा डिपो चाहिएको छ। अनि यो ठाउँमा डिपो भयो भने गाउँघरका किसानहरूले सहजै बिक्री गर्न पाओस् र डिपोले तपाईँको अन्तर जिल्लामा तपाईँको निर्यात गर्न पाओस् भन्ने हाम्रो ज्ञानबहादुर शाहीलाई हामीले यही आवाज उठाउनुहोस्। यही आवाजको निम्ति कृषि मन्त्रीसँग सहकार्य गर्नुहोस्। तपाईँको हामीले भनिराखेका छौँ बारम्बार, त्यो तल गएको स्याउलाई मात्रै किन्नुपर्छ भन्ने मात्रै कुराले पुग्दैन।
पुग्दैन हो,
हाम्रा स्याउहरू तमाम अझै पनि सडेका छन्, अझै पनि किसानले मोल पाएका छैनन्, अझै पनि कृषि जुम्लाको स्याउ गाई भैँसीले पनि खान बाध्य परेका छन्। त्यस कारणले ज्ञानबहादुर शाहीले गर्नुपर्ने कामहरू मुख्य काम त तिनवटा छ।
हजुर
एउटा तपाईँको देवस्थानको उद्धारण गर्नु पर्यो, यहाँ पर्यटन स्थल घोषित गर्नु पर्यो।
एकदम।
यहाँ बाह्रौँ मस्टका थानहरू छन्, नौदुर्गा भवानीहरूका थानहरू छन्। दोस्रो कृषि क्षेत्रलाई टेवा पुर्याउनु पर्यो र तेस्रो तपाईँको यहाँ सिजा खस राज्यको नेपाली भाषाको उद्गम स्थल भएको हुनाले यसलाई विशेष गरिकन तपाईँको सुनिश्चित ग्यारेन्टी गर्नु पर्यो भन्ने मेरो भनाइ यही छ।
हस् दर्शकहरू, उहाँले धेरै कुरा आग्रह पनि गर्नुभएको छ र जुन हाम्रो ज्ञानेन्द्र साईज्यूलाई पनि, माननीय ज्ञानेन्द्र साई युवा हुनुहुन्छ, जुन जुझारु हुनुहुन्छ, जुन खस सभ्यताकै इतिहास आफ्नै खस राज्यका होनार व्यक्ति हुनुभएको कारणले उहाँले चुनावी प्रचारमा के बाचा गर्नुभएको थियो, हाम्रो जुम्लाका जडीबुटीहरू मार्सीदानदेखि लिएर यार्से गुम्बादेखि लिएर ढटेलोहरू काठमाडौँदेखि नेपालका हरेक जिल्ला जिल्ला कुना कुनामा पुर्याउनुपर्छ भन्नुभएको थियो।
कहाँ जाने हो?
यो चुनावी बाचा मात्रै नरहेर अब जुम्लामै पनि सुर्खेत होस्, जुम्ला कर्णाली कहाँ हुन्छ पाइक पर्ने ठाउँमा एउटा डिपो स्थापना हुनुपर्यो, भण्डारण गर्ने केन्द्र हुनुपर्यो। यहाँको आलु, अर्ग्यानिक चामल, सिमीहरू, धान, गहुँ, मकै धेरै जडीबुटी पनि छ। राराताल नजिकै छ, चन्दननाथ भैरवनाथ छ र यहाँको देवी देवताको लागि पनि सोच्न पर्यो र केदारनाथलाई पनि माथि उठाउनु पर्यो भन्दै उहाँले आवाज बुलन्द राख्नुभएको छ। यो भिडियो ज्ञानेन्द्र साईसम्म पनि पुगोस्, यो शब्द ज्ञानेन्द्र साईसम्म पनि पुगोस् भन्न चाहन्छु र दर्शकहरू उहाँले पनि पक्कै पनि यी शब्दहरू राख्नुहुनेछ। र जुम्लामै कृषि अनुसन्धान शाखा छ, तर यहाँ जडीबुटी प्रशोधन केन्द्र र एउटा आयुर्वेद कम्पनी हुनु पर्यो र हाम्रा अर्ग्यानिक सामानहरू यहीँ भण्डारण हुनु पर्यो। किनभने सुर्खेत लिन्छौँ, काठमाडौँ लिन्छौँ, बाटो विडम्बना गाह्रो छ र कुहिन्छ, त्यस कारणले यहीँ भण्डारण हुनु पर्यो, सहजै लिन पर्यो। यो होस् भन्न चाहन्छु, गरिरहनु भएको छ भन्न चाहन्छु। आदरणीय दर्शकहरू, आजको भिडियो कस्तो लाग्यो? जुन खस सभ्यताका हरेक परिदृश्यहरू तपाईँ सामु पुर्यायौँ र बाँकी केही छुटेका पनि होलान्, आगामी दिनहरूमा यस्तै ल्याइरहनेछौँ र भिडियोप्रति सल्लाह सुझाव तपाईँलाई पक्कै पनि दिनुहुनेछ भन्न चाहन्छु। र च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। Thanks for watching this video, will meet next time. दर्शकहरू, सिजा महोत्सव चलिरहेको छ र दर्शकहरू पनि आउनु भएको छ। आजको आकर्षक हुनुहुन्छ सपना साई आउँदै हुनुहुन्छ। दर्शकहरू पनि यसरी पारी पाखामा हुनुहुन्छ भने पुलबाट कोही आउँदै हुनुहुन्छ र धेरै दर्शकहरू भित्र छिरिसक्नु भएको छ। आदरणीय दर्शकहरू हेर्नुहोस्, बाहिर पनि उत्तिकै बसिरहनु भएको छ। यसरी सर सिजा महोत्सवमा आज सपना साईको आकर्षण हुँदैछ। आदरणीय दर्शकहरू, आज विशेष गरी सपना साई लगायत सर दर्शनहरू यहाँ स्टलहरू रहेका छन्, तर धेरै स्टलहरू बन्द छन् देखिन्छन् भने केही स्टलहरू चलिरहेका छन्, तर मान्छेको चहल पहल त्यति धेरै छैन। आदरणीय दर्शकहरू, अहिले म तपाईँलाई
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।